यसैमा म के थप्छु भने हामीले त के गरेको भन्दाखेरि यो दुई किसिमको एउटा शान्तिपूर्ण जनक्रान्तिको विषय र सशस्त्र जनक्रान्तिको अभ्यास पनि गरेर दुईटैको फ्युजनबाट एउटा चाहिँ नयाँ परिवेश निर्माण गरेका छौँ, नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ।
लु भन्नुहोस् त।
र हामीले के गरेका छौँ भने अब नेपाली विशेषताको वैज्ञानिक समाजवादको गतिमा त्यो दिशामा हामी अगाडि बढेका छौँ भनेपछि यसले के गर्छ भने हामी सिद्धान्तत पनि क्रान्तिकारी हौँ।
भनेपछि फागुन 21 को निर्वाचनमा जाने जितिन्छ, जितिन्छ, जितिन्छ।
त्यसमा कुनै शङ्कै छैन, हामीमा शङ्कै छैन र भर्खरै जितिन्छ, जितिन्छ।
कति सिटमा?
अब यसमा करिब करिब हामी जनताले अब आवश्यकता अनुसारबाट दुई तिहाई बहुमत दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
सातै प्रदेशको हिसाब गरेर बसेको छ, सातै प्रदेशको जनताले दुई तिहाई।
दुई तिहाई।
म तपाईँसँग आउँछु सरोज नेपाली, तपाईँहरू पनि दुई तिहाई भन्नुहुन्छ होइन? बालेन शाह, कुलमान घिसिङ अनि रवि लामिछाने अनि गोपी हमाल मिलेपछि अनि अरू पनि छन् सागर ढकालहरू लगायतका मिलेपछि दुई तिहाई भनेको छ रवि लामिछानेले अस्ति।
हजुर, यस्तो छ, यो कस्तो छ भने अहिले पछिल्लो समयको जुन घटनाक्रमहरू हामीले देख्यौँ र लामो कालखण्डमा हामीलाई चाहिँ अहिले के छ भने विकास, समृद्धि र उत्पादनसँग हामी जोडिएर यो देशलाई चाहिँ समुन्नत बनाउनु छ होइन।
के हो यो चाहिँ?
त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा चाहिँ म कसैलाई दोष दिन चाहन्न, किनभने अब हामीले प्रोडक्टिभ र के गर्न सकिन्छ भनेर राजनीति गर्ने हो। हिजो के भयो भन्ने कुरा तपसिलका कुराहरू हुन्।
तपाईँ के भन्नुभयो र के गर्ने रे?
हजुर, सबैभन्दा मूल कुरा भनेको राष्ट्र निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने, राष्ट्र निर्माणका लागि उत्पादनसँग जोडिनु पर्यो, जोडिनु पर्यो।
फेरि भन्नु, सुरुमा के गर्ने रे? मूल कुरा राष्ट्र निर्माण अनि उत्पादनसँग जोडिने, त्यसपछि
त्यो सँगसँगै मैले भन्न खोजेको चाहिँ सुरुवात के गर्न खोजेको भने योभन्दा अगाडिका बहस लगायत हरेक कुराहरू चाहिँ एकले अर्कालाई गाली गर्ने होइन।
हो
अनि म चाहिँ के भन्छु भने नैतिकता यदि हामीमा भएन भने राष्ट्र कसरी निर्माण हुन्छ त? राष्ट्र निर्माणको सबैभन्दा सुरुवाती अवस्था भनेको शिक्षा, नैतिकता लगायतका कुराहरू जोडिँदै आएर चाहिँ भोलि राष्ट्र निर्माण हुने हुन्। त्यसले गर्दाखेरि म दम्ब र घमण्डका साथ दुई तिहाई ल्याउँछु भनेर भन्दैन, किनभने त्यो जनताको विवेकको कुरा हो। यदि हामी अहिले जनताले के खोजेका छन् भने हो।
यही प्रश्न मैले सोद्धाखेरि पुराना दलले के भन्छन्?